दाजु के हो, कुबिन्डो जस्तो छ नि त अनि?
यो कुबिन्डो हो। यो विशेष रूपमा चाहिँ स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक हुन्छ। यो बारी मेरो साथीको बारी हो र यो बारीमा मैले अर्ग्यानिक तिन तरकारीको लागि खेती गरेको थिएँ। र अहिलेसम्मको अवस्थामा यो बारीमा यति तरकारी उत्पादन गरियो, यो धेरै साथीभाइहरूलाई पनि बाँडेँ मैले।
हजुर।
गर्दा के हुँदैन भने जस्तो यो कुबिन्डो हो, यो स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक छ।
हजुर।
र मैले अस्ति एउटा भिडियो हेरेको थिएँ क्या, जुन सेतो भाग छ नि यो, यो अमेरिकामा यो पाउडरको चाहिँ तपाईँको 1 केजी बराबर तपाईँको 10 लाख डलर अरे यसको मूल्य छ।
हजुर। हजुर, सेतो भाग पाउडर। हजुर। ए, यसले के गर्ने पाउडर?
यसले क्यान्सरलाई चाहिँ निरोधार गर्छ अरे यसले, है।
ए हजुर।
अनि यसको यति महत्त्व छ यो सेतो भागको भने, अब यसको बोक्राको कति महत्त्व होला, यसको भित्रको खानेकुरा जुन छ नि तरकारी, यसको कति महत्त्वपूर्ण होला।
सेतो भाग, हजुर। खानेकुरा, हजुर। अझ गर्मीमा त झन् स्पेसल राम्रो।
गर्मीमा अझै राम्रो सुन्छु म, यसले पेट फेरि सफा गर्छ अरे, पेटको रोगलाई समाप्त बनाउँछ अरे, र पेटलाई चाहिँ स्वास्थ्य बनाउँछ अरे, पाचन शक्तिलाई एकदम राम्रो बनाउँछ अरे, र आन्द्रामा पेटमा भित्र केही क्यान्सर छ भने पनि त्यसलाई पनि निको पार्छ अरे भन्ने मैले सुनेको थिएँ र लगाएको थिएँ।
हजुर। हजुर। हजुर।
यहाँ अर्ग्यानिक तरकारी लगाउने गर्छु म, र गर्दा के हुँदैन भन्न चाहन्छु म, है।
हजुर। हजुर।
यो बिर्तामोडमा यति जग्गा खाली छ, कमसेकम यो जग्गा चाहिँ कमाउने मान्छेलाई नगरपालिकाले जग्गा धनीसँग सम्झौता गरेर दिएदेखि र यस्तै उत्पादन गरेपछि इन्डियन तरकारी जो विषादी तरकारी नेपालमा भित्रिने थिएन होला र यहाँका मान्छेहरू सबै स्वास्थ्य बन्थे होलान् भन्ने कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु।
थिएन, हो।
मलाई गर्व छ आफूले रोपेको, है, आफूले रोपेको यति मिठो छ, आफ्नो हातको परख, आफ्नो पसिनाको परख।
आफ्नो हातको पौरख। हजुर।
गर्दा के हुँदैन, माटोसँग जिन्दगी जोडिएको हुन्छ। माटो खेलायो भने आयु बढ्छ, माटो र शरीरको भाइब्रेसनले नै स्वास्थ्य पनि बनाउँछ भन्ने मलाई लाग्छ। ल धन्यवाद है त, म लागेँ ल।
हस् दाजु, thank you दाजु।